यो च्याउको बारेमा बताउँदै हुनुहुन्छ जनकराजजी।
ल, यो चाहिँ मैले वन जङ्गलबाट खोजेर लिएर आएको। यसलाई चाहिँ सालघारी च्याउ भन्छौँ। यो सालघारीमा पाइन्छ र यसको चाहिँ वैज्ञानिक नाम एगारिकस कम्पेस्ट्रिस भनेर भन्दो रहेछ। मैले यो चाहिँ च्याउको डाँठ है, यो चाहिँ च्याउको डाँठ, यसलाई भन्छ पाइलस।
हजुर, पाइलस।
अनि यसको तल्लोपट्टिको भागलाई भन्छ गिल्स, यसरी निकाल्ने होइन, यो हेर्ने होइन।
हजुर हजुर
यसको तहमा चाहिँ यहाँनिर चाहिँ स्पोरहरू लाग्ने काम गर्छ। स्पोर चाहिँ यहाँ भइसकेपछि यहाँबाट स्पोरहरू झरिसकेपछि परिपक्व भएपछि झर्छ र झरेर जमिनमा परिसकेपछि त्यो चाहिँ फेरि के हुन्छ, अङ्कुरण हुन्छ।
हजुर
ल, यो चाहिँ एउटा च्याउ होइन, यो फक्रेको च्याउ।
हजुर
यसको सुरु अवस्थामा चाहिँ उम्रिँदाखेरि यस्तो हुन्छ होइन, अनि त्यसपछि यस्तो अवस्थामा देखिन्छ।
हजुर।
यो चाहिँ पुरा रूपमा फक्रिसकेपछि यो चाहिँ यस्तो हुन्छ, अनि त्यसपछि यस्तो अवस्थामा हुन्छ होइन, फक्रिँदै गएको अवस्था।
ए, फक्रिँदै गएको अवस्था हो। हजुर
अब च्याउको चाहिँ विभिन्न भागहरू हुन्छ होइन, त्यो अन्तर्गत यसको तलको भाग चाहिँ के हो त भन्दाखेरि माइसेलियम अथवा हाइफी भन्ने हुन्छ, योभन्दा तलको भाग होइन, जुन चाहिँ जमिनमै टाँसिएर रहेको हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ डाँठ भयो होइन, यो चाहिँ च्याउको डाँठ, मसिनो त्यान्द्रा जस्तो हुन्छ, यो चाहिँ च्याउको डाँठ भयो।
हजुर हजुर हजुर
अनि यसको यो फक्रिसकेको भाग चाहिँ के त भन्दाखेरि यसको यो भाग चाहिँ छाता जस्तो हुन्छ, यसलाई माथिको भाग चाहिँ पाइलस भनिन्छ होइन, यसको पाइलस भनिन्छ।
हजुर
अनि ती अन्तर्गत चाहिँ च्याउको एउटा फ्रुटिङ बडी भन्छ होइन, खाना मिल्ने माथिको भाग भन्छ भने अर्को चाहिँ रिप्रोडक्टिभ पार्ट, त्यो चाहिँ जमिनको अथवा माटोमा चाहिँ रहन्छ होइन, त्यो चाहिँ जमिनमै रहने भयो।
हजुर हजुर हजुर। त्यो चाहिँ खान मिल्दैन। हजुर
त्यसपछि यो च्याउको यो छाता जस्तो पाइलसको मुनि चाहिँ, छाताको जस्तो यो पाइलसको मुनि चाहिँ मसिनो रेसा जस्तो हुन्छ होइन, यसलाई भन्छौँ गिल्स भन्छौँ होइन, यो गिल्स हो, च्याउको गिल्स हो।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ विभिन्न तहहरू हुन्छ, जस्तै यसमा पनि यो भागमा चाहिँ गिल्स हुन्छ।
हजुर
यो गिल्सभित्र चाहिँ फेरि हाइमेनियम, सब हाइमेनियम भन्ने जस्ता तहहरू हुन्छ होइन। यहाँ चाहिँ हाइमेनियम, सब हाइमेनियम हुन्छ। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ टाँसिएर रहेको हुन्छ होइन, पाइलसमा टाँसिएर रहेको हुन्छ, यसरी पाइलसमा टाँसिएर रहेको हुन्छ, जसलाई हामीले सजिलै निकाल्न सक्छौँ। अनि यसको भित्र चाहिँ के हुन्छ त भन्दाखेरि पाराफाइसिस र बेसिडियम जस्ता कुराहरू पनि हुन्छन्। यता पाराफाइसिस, बेसिडियम जस्ता कुराहरू हुन्छन्, जहाँ चाहिँ बेसिडियमले चाहिँ यसमा चाहिँ स्पोरहरू उत्पादन गर्ने काम गर्छ। त्यो स्पोरहरू उत्पादन भइसकेपछि परिपक्व भएर चाहिँ के हुन्छ त भन्दाखेरि जमिनमा झर्छ। झरिसकेपछि यसबाट छुटेर जमिनमा झर्छ। झरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ अङ्कुरण हुन्छ। यसको वातावरण अनुकूल भइसकेपछि त्यो स्पोरहरू चाहिँ अङ्कुरण हुन्छ र फेरि चाहिँ के त भन्दाखेरि यसरी नै फेरि यसरी नै च्याउहरू चाहिँ उम्रने काम गर्छ। यो एउटा मृतोपजीवी हो अथवा यो चाहिँ मरेका अथवा सडेगलेका वस्तुहरू हो। वनस्पतिहरू जुन चाहिँ कुहिएका छन्, मरेका छन्, त्यस्ता शरीरहरूमा चाहिँ यिनीहरू टाँसिएर अथवा त्यहाँ चाहिँ उम्रने गर्छन्। यिनीहरूले आफै खाना बनाउन सक्दैन। यिनीहरूमा चाहिँ हरितकण हुँदैन, त्यसैले यिनीहरूको चाहिँ कलर सेतो छ, हरितकण हुँदैन। हरितकण नभएको हुनाले यिनीहरूले आफ्नो खाना चाहिँ आफू बनाउन सक्दैन र यिनीहरूले त्यो मरेका सडेगलेका वस्तुबाट चाहिँ आफ्नो खाना प्राप्त गरेर चाहिँ आफ्नो यो जीवन चाहिँ निर्वाह गर्दछन्। हस्।
धन्यवाद तपाईँलाई यति धेरै कुराहरू जानकारी गराइदिनु भएकोमा। मेरो यो रकाप्रो युट्युब च्यानलबाट चाहिँ तपाईँको कुरा सेयर हुन्छ। तपाईँलाई धेरै धन्यवाद।